एउटै विदेशी डाक्टर एकै समयमा नेपालको मेडिकल कलेज र सम्बन्धित देशमा पनि काम गर्दै गरेको पाइएपछि नेपाल मेडिकल काउन्सिलले छानबिनका लागि समिति गठन गरेको छ। नेपालको एक निजी मेडिकल कलेजमा कार्यरत ती चिकित्सकले काउन्सिलमा बुझाएको कागजातको आधिकारिकतामा शङ्का भएपछि छानबिन गर्दा आधिकारिक कागजात प्रस्तुत नगरेको र नेपालमा काम गर्छु भनेर दावी गरिएको समयमा सम्बन्धित देशमै रहेर काम गरेको पाइएपछि समिति गठन गरिएको अधिकारीहरूले बताएका छन्। यसै विषयमा थप जानकारी दिन कान्तिपुर संवाददाता अर्जुन पौडेल हामीसँग प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ। अर्जुनजी, एउटै विदेशी डाक्टर एकै समयमा नेपालको मेडिकल कलेज र सम्बन्धित देशमा पनि काम गर्दै गरेको आशंका कसरी देखियो, आधार के हो?
मेडिकल कलेजहरूले अहिले मात्रै होइन, पहिलेदेखि नै लिएर आउने एक्सपर्टहरू एज अ विज्ञको रूपमा अथवा टिचरको रूपमा ल्याउने, उहाँहरूलाई फ्याकल्टी मेम्बरको रूपमा देखाउने र यहाँ नेपालमा भएको फ्याकल्टीको अभाव पूर्ति गर्ने काम गर्दै आएका हुन्।
हजुर।
र यसरी ल्याउँदा चाहिँ निजी मेडिकल कलेजहरूले नेपाल मेडिकल काउन्सिल जुन चाहिँ यो डाक्टरहरूको र डेन्टिस्टहरूको यो नियामक निकाय हो, त्योबाट चाहिँ अनुमति दिलाउनु पर्ने हुन्छ नेपालमा काम गर्नको लागि। र अहिले पनि यो एमबिबिएसको भर्ना एकीकृत प्रवेश परीक्षा लिने समय भएको छ र यो भर्नाको समय भएको हुनाले निजी मेडिकल कलेजहरूले अथवा अन्य मेडिकल कलेजहरूले पनि यो समयमा आफ्नो क्षमता बढी देखाउने, भौतिक पूर्वाधार, अस्पताल बिरामीको सङ्ख्या र शिक्षकहरू बढी देखाउने र त्यही अनुसार सिट चाहिँ अलिक बढाउने जमर्को गर्छन् र त्यसको लागि उनीहरूले विदेशबाट बोलाएका चिकित्सकहरूको दर्ता गराउनु पर्ने हुन्छ। यसरी दर्ता गराउन जाने क्रममा चाहिँ एउटै डाक्टर नेपालमा पनि काम गर्दै गरेको छु भनेको डाक्टर चाहिँ इन्डियामा पनि, विशेष गरेर भारत हो, भारतमा पनि त्यही समयमा काम गरेको पाइएपछि चाहिँ नेपाल मेडिकल काउन्सिलले चाहिँ छानबिन सुरु गरेको जनाएको छ। त्यसको लागि उसले 5 सदस्यीय समिति पनि गठन गरेको छ। र एकै समय दुईतिर काम गर्दा समस्या के हुन्छ भने यहाँ काम गर्छु भनेर काम नगरेको र विद्यार्थी नपढाएको पाइएमा विद्यार्थीको पढाइमा समस्या हुने हुन्छ। चिकित्सक भनेको चाहिँ अन्य पेसाभन्दा फरक हो, मान्छेको जीवनसँग प्रत्यक्ष जोडिने हुँदा चाहिँ नेपालमा उत्पादन हुने चिकित्सकको गुणस्तरमा पनि शङ्का हुने हुनाले यो समस्या त भइरहेको छैन भनेर काउन्सिलले छानबिन गर्न लागेको हो।
अब यो छानबिन समितिले यति बेला के कसरी काम गरिरहेको छ र त्यो छानबिनपछि दोषी ठहरिए मेडिकल कलेज र सम्बन्धित व्यक्तिमाथि चाहिँ कस्तो ढङ्गको कारबाही हुन सक्छ?
मेनकाजी, यो विदेशी चिकित्सकहरू लिएर आएर हामीसँग शिक्षक छन् पर्याप्त मात्रामा भनेर यो देखाउने क्रम चाहिँ पहिल्यैदेखिको हो यो। र पहिला पहिला चाहिँ अझ खडे बाबा भनेर एउटा क्रम पनि लगाइन्थ्यो, इन्डियनहरू आउने र उनीहरू मेडिकल डिग्री होल्डर पनि नभएको हो कि भन्ने आशंका पनि थियो पहिला पहिला जुन कुरा गरिन्थ्यो। अहिले पनि त्यस्तै बढेको हो कि भनेर काउन्सिलले यो यसमा चाहिँ अलिक हेर्नुपर्छ, छानबिन गर्नुपर्छ भनेर यो हामीले प्रयासहरू गरेका हौँ भनेर काउन्सिलका सदस्यहरू भन्ने गर्छन्।
हवस् अर्जुनजी, यहाँलाई जानकारीका लागि धेरै धेरै धन्यवाद।